नमस्ते, ताइनतुई युट्युब च्यानलमा हामीले एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर आएका छौँ। एकजना व्यक्ति आउनु भएको छ हाम्रो कार्यालयसम्म र उहाँले चाहिँ एउटा विषयमा चाहिँ सनसनीपूर्ण खुलासा गर्छु भनेर भन्नुभएको छ। म उहाँसँग कुराकानी गर्दैछु। तपाईँको खास कुरा चाहिँ के हो?
मेरो खास कुरा के भनेदेखि रबी दाईले मसँग 1 करोड माग्नु भएको थियो।
तपाईँ होसमा त हुनुहुन्छ?
तपाईँले बेहोस भएको मान्छेसँग इन्टरभ्यू लिनु भएको छ? हेर्नुहोस्, म जे भन्दैछु साँचो साँचो भन्दैछु।
भनेपछि रबी दाईले तपाईँसँग 1 करोड मागेको कुरा साँचो हो?
हो।
यसको लागि तपाईँलाई कसैले उचालेको त छैन?
छैन, मैले जे भन्दैछु आफ्नो मनबाट भन्दैछु।
तपाईँले रबी दाईले 1 करोड मागेको कुरा भन्नुभयो, तपाईँले 1 करोड दिनुभयो त उहाँलाई?
पुरै त दिइनँ, 50 लाख चाहिँ दिएँ।
किन दिनुभयो त 50 लाख?
नदिएर नि के गर्नु, परिस्थिति नै त्यस्तै पर्यो।
तपाईँले बिना प्रमाण कसैलाई पनि दोष दिन पाउनुहुन्न। के तपाईँसँग यो कुराको प्रमाण छ?
तपाईँ चाहनुहुन्छ भने म प्रमाण पनि देखाउन सक्छु।
भनेपछि रबी दाईले तपाईँसँग 50 लाख रुपियाँ लिनुभयो नि त?
त्यति मात्रै कहाँ हो र, मैले 4 आना घडेरी पनि उहाँलाई दिएँ।
अनि घडेरी चाहिँ किन दिनुभयो त?
नदिएर के गर्नु, परिस्थिति नै त्यस्तै पर्यो।
त्यसमा हामीलाई एउटा कुरा भन्नुहोस्, रबी दाईसँग तपाईँको पहिल्यैदेखि चिनजान थियो कि पछि चिनजान भएको?
पहिल्यैदेखि थियो।
अनि यो कुरा चाहिँ तपाईँले पहिले किन मिडियामा ल्याउन खोज्नु भएन त?
पहिल्यै ल्याउनु भनेको के गर्नु, परिस्थिति नै त्यस्तै पर्यो।
तपाईँलाई थाहा छ तपाईँ कसको बारेमा कुराकानी गर्दै हुनुहुन्छ?
रबी दाईको।
अनि रबी दाई को हो तपाईँलाई थाहा छ?
थाहा छ, मेरो ठुलोबाको छोरा हो।
रबी दाई तपाईँको ठुलो भएको छोरा
हो, रबी पौडेल।
भनेपछि यतिन्जेल तपाईँले त्यो रबी दाईको कुरा गरे होइन?
होइन, मेरो आफ्नै रबी दाईको कुरा गरेको। त्यो रबी दाई राम्रो हो कि नराम्रो हो छुट्याउन म अदालत हो र? अदालतको काम अदालतले गर्छ, तपाईँको काम तपाईँ आफै गर्नु।
ओके, आजलाई फिल्मी किरोमा विविध परिकारहरू पस्किँदा पस्किँदै हामीले बिदा माग्ने बेला भएको छ। यहाँहरू यहाँसम्म उपस्थित हुनुभयो, हिमालय टिभी एचडी हेर्नुभयो, सबैलाई धन्यवाद छ। फिल्मी किरो सम्बन्धी तपाईँहरूसँग कुनै सल्लाह छ, सुझाव छ भने पछाडि चाहिँ कुरा नगर्नुहोस्, अगाडि प्याच भनिदिनुहोस्। युट्युबमा गएर फिल्मी किरो टाइप गर्नुहोस् अनि त्यसपछि त्यहाँबाट कमेन्ट गर्नुहोस्, होइन? जे हो अगाडि भन्ने बानी पनि गर्नुपर्छ। हाम्रो बानी के छ भन्दाखेरि चाहिँ अगाडि नभन्ने सम्बन्धित व्यक्ति हुँदाखेरि अनि दायाँ बायाँ बसेर त्यसको कुरा काट्ने, त्यसले यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, त्यसले उस्तो गरिदिएको भए राम्रो हुन्थ्यो। त्यस कारणले त्यो भन्नुभन्दा अगाडि नै भन्नु जाति। अब भइसक्यो राति भनेर राति हेर्नु भएको छ भने राति, नत्र भए दिन, यही हो। हस् त, नमस्ते भन्दै आजलाई फिल्मी किरो भन्छ, बाई।